आदरणीय दर्शकवृन्द, आज म तपाईहरूलाई ज्येष्ठ नागरिक सम्बन्धी अध्ययन गर्न म किन प्रेरित भएँ यसबारे छोटो तर वास्तविक कहानीबारे बताउन गइरहेको छु। म एक गाउँले परिवेशमा मध्यम वर्गको परिवारमा हुर्किएको नारी हुँ। त्यसैले मलाई हाम्रो समाजको अवस्थाबारे केही मात्रामा भए पनि बुझ्ने मौका मिलेको छ र आफूलाई प्राप्त वातावरण तथा परिस्थितिलाई अनुकूल पार्दै अध्ययनलाई अगाडि बढाउँदै जाँदा स्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रममा भाग लिन पुगेँ। यस कार्यक्रम सुरु भयो। कार्यक्रममा सबै वर्ग, जाति, समूहका व्यक्तिहरू लगभग 25 देखि 30 जना उपस्थित हुनुभएको थियो। कार्यक्रम सञ्चालन भएको लगभग आधा घन्टापछि एकजना वृद्ध पुरुष अन्दाजी 76 वर्षका अचानक कार्यक्रम स्थलमा नै बिरामी भई लड्नुभयो। हामी सबै आत्तियौँ। साथसाथै उहाँलाई सक्दो प्राथमिक उपचार गर्दै अस्पतालतिर लग्यौँ, तर उहाँको स्वास्थ्यमा कुनै सुधार आउन सकेन। केही दिनमा उहाँको निधन भयो। यो दुःखदायी घटना उहाँका परिवार लगायत हामी सबैले सहन बाध्य भयौँ। त्यस पश्चात धैर्य धारण गर्दै यस्तो किन र कसरी हुन गयो भनी हामीले प्रत्यक्ष रूपमा उहाँका नजिकका शुभचिन्तकहरूसँग हामीले जानकारी लियौँ। यसबाट प्राप्त जानकारी यस प्रकार छ। उहाँ मध्यमवर्गको परिवारको छोराछोरी अध्ययन तथा रोजगारीका लागि टाढा हुनुभएको, घरमा लगभग 10 वर्षदेखि 65 वर्षकी आमा र 76 वर्षका बुवा मात्रै बस्दै आउनुभएको र स्वास्थ्य सम्बन्धी राम्रो ज्ञान नभएको, अध्ययन पनि कमै गरेका, आफ्नो स्वास्थ्य अवस्थाबारे खासै ध्यान नदिने यस्ता जानकारी पायौँ र अस्पतालले उहाँलाई उच्च रक्तचाप देखायो। यो वास्तवमा स्वास्थ्य सम्बन्धी चेतनाको कमी, घर परिवारले पनि चासो दिन नभएको र राज्यले पनि यस्ता घटनालाई ओझेलमा पारेको हुँदा उच्च रक्तचापको समयमा जानकारी लिई सतर्कता नहुँदा असामयिक निधन हुन पुग्यो। त्यसैले हाम्रो समाजलाई निहालेर हेर्ने हो भने ज्येष्ठ नागरिकहरूको समूह तिरस्कृत भएको छ। उनीहरू विविध मानव अधिकारबाट वञ्चित छन्। उमेरको वृद्धिको क्रममा आएको वृद्ध अवस्था कुनै गल्ती त होइन। त्यसैले वृद्ध अवस्थामा आधारभूत मानव अधिकारबाट वञ्चित गर्नु विभेद तथा अन्याय हो। उमेरको वर्गीकरण गरी गरिएको विभेदलाई सकारात्मक विभेदमा परिणत गर्नुपर्छ, साथसाथै समता पनि हुनुपर्छ। किनकि हामी सबैले जन्मदेखि जीवनको अन्त्य अवस्थासम्म घर, परिवार, समाज तथा राष्ट्रको एक अभिन्न अङ्गका रूपमा आफू बाँचेको अर्थ भएको आत्मबोध भई सम्मानका साथ बाँच्न पाउनुपर्छ। यस्तो वातावरण सिर्जना गर्न राज्य लगायत हामी सबैको कर्तव्य हो। यसरी आफ्नो कर्तव्यको पालना गर्न र प्रत्यक्ष आफ्नै अगाडि घटेको दुःखदायी घटनाले गर्दा साँच्चीकै ज्येष्ठ नागरिकहरूको स्वास्थ्य अवस्थाबारे अध्ययन गर्ने उत्सुकता मलाई बढेर आयो। साथै यस विषय सम्बन्धी साहित्य, विभिन्न अध्ययन अनुसन्धानका शोधपत्र, लेख आदि अध्ययन गर्दा ज्येष्ठ नागरिकहरूको सम्बन्ध स्वास्थ्य अवस्थाबारे अध्ययन तथा अनुसन्धानको कमी भएको तथा ओझेलमा परेको महसुस भयो र यस पाटोलाई नै आफ्नो अध्ययनको विषय बनाएर उजागर गर्न म यस विषयमा अध्ययन गर्न प्रेरित भएको हुँ। आजलाई यति भन्दै म सावित्री देवी न्यौपाने बिदा हुन्छु। यस्तै नयाँ नयाँ जानकारी लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। धन्यवाद।